नमस्ते, welcome to We Work and Talk budget session. सरकारले नयाँ बजेट आर्थिक वर्ष 2078-79 का लागि अध्यादेश मार्फत लिएर आएको छ। यसको आकार 16 खर्ब चान्चुनको रहेको छ। बजेटको स्रोत मुख्यतया रेभिन्यू र फरेन सब्सिडी छ भने र यसको उपयोग भने 41% चालु खर्चमा र 23% पुँजीगत खर्चमा गरिने भएको छ। आज हामी बजेटको स्ट्याटिस्टिक एनालाइसिस भन्दा पनि जनस्तरमा यसको प्रभाव, अपेक्षा र उत्साहमा केन्द्रित भई छलफल गर्नेछौँ। अब हामी चाहिँ जनस्तरमा पर्ने असरको, जनस्तरमा पर्ने उत्साहहरूको बारेमा अब हामी विस्तृत रूपमा भन्न गइरहेका छौँ। त्यसमाथि हामी तलब, भत्ता तथा बिमाको बारेमा केही प्रकाश गर्न चाहन्छौँ।
सामाजिक सुरक्षा भत्ताको कुरा गर्दा सामाजिक सुरक्षा भत्ता 33%ले वृद्धि गरिएको छ, जस अन्तर्गत पर्ने ज्येष्ठ नागरिकको भत्ता 4000 कायम गरिएको छ।
सरोजी, यो पहिला 3000 थियो होइन हाम्रो वृद्ध भत्ता?
हजुर, अहिले 3000बाट 4000 यो बजेटबाट पुर्याइएको छ। त्यसै गरी सरकारी कर्मचारीको तलब सबै तहको मासिक 2000ले बढेको छ। अब आयो बाल विकास कक्षाका शिक्षिकाहरूको पनि तलब अहिले 15,000सम्म पुर्याइएको छ। सामाजिक सुरक्षा कोषको दायरा विस्तार गर्ने 2 महिनाको योगदान रकम सरकारले तिर्नेछ। त्यसै गरी सार्वजनिक निकायको मातहतमा हुने निर्माण कार्यमा संलग्न मजदुरहरूलाई पनि राहत दिएको छ। ती कामदारहरूलाई अनिवार्य रूपमा दुर्घटना बिमा गर्नुपर्ने भएको छ। अब
यसमा चाहिँ मलाई यो बजेटको अलिकति सकारात्मक लागेको छ, किनभने कन्स्ट्रक्सनको वर्कमा यस्तो एक्सिडेन्टहरू भइराख्ने हुनाले चाहिँ त्यसको बिमा गर्नु अवश्य नै एउटा सकारात्मक विषय देख्न सकिन्छ।
हजुर, त्यस्तै स्वास्थ्य तथा पर्यटन क्षेत्रको कुरा गर्दा सरकारले कोभिड-19लाई प्राथमिकतामा राख्दै भन्सार महसुल, भ्याट, एक्साइजमा पनि छुट दिएको छ। त्यस्तै यही कोभिडको रोकथामका लागि बनाएका विभिन्न कोषहरूमा योगदान गरेका रकमहरूलाई पनि खर्च कटी गर्ने सुविधा दिएको छ।
यो चाहिँ हाम्रो ट्याक्सेबल इन्कमबाट रिड्युस हुने कुरा हो।
हजुर, करयोग्य आयबाट नै रिड्युस हुन्छ यो कुरा। त्यस्तै
अब कोभिड-19बाट अति प्रभावित क्षेत्र जस्तै कि हाम्रो होटल, ट्राभल, ट्रेकिङ, यातायातहरू, चलचित्रहरू क्षेत्रलाई चाहिँ के कस्तो सरकारले चाहिँ सम्बोधन गर्न सकेको छ?
यिनीहरूलाई पनि सरकारले यो बजेटमा सहुलियत दिएको छ। यिनीहरूको चाहिँ करयोग्य आयमा जम्मा 1% मात्र आयकर लाग्ने, त्यस्तै पुराना लसहरूलाई चाहिँ सेटअप गर्नलाई 10 वर्ष पुर्याइएको छ।
पहिले यो 7 वर्षको थियो होइन?
हजुर, 7 वर्षलाई अहिले योपालि 10 वर्ष पुर्याएको छ।
भनिन्छ नि सधैँ बजेट ठुलोलाई मात्र आयो, सानोलाई खै त। आम जनताको गुनासोलाई चाहिँ बजेटले कतिको सम्बोधन गरेको देख्नुहुन्छ तपाईँले?
यसपालिको बजेटले चाहिँ साना होस् या ठुला होस् सबैलाई सम्बोधन गरेको देखिन्छ। हेर्नुहोस्, बिजुलीको केसमा 20 युनिटसम्म खपत गर्नेलाई 100% छुट, त्यसै गरी पानीको केसमा 20,000 लिटरसम्म मासिक युज गर्नेहरूलाई पुरै महसुल छुट छ, होइन? त्यसै गरी अब के पनि गरिएको छ भन्दाखेरि विद्युतीय गाडीहरूको प्रोत्साहनका लागि अन्तशुल्कहरू छुट छ। त्यसै गरी विद्युतीय उपकरणहरू इन्डक्सन, फ्रिज र राइस कुकरहरूमा पनि अन्तशुल्क खारेज गरिएको छ।
अब हामी कुरा गर्छौँ यो बजेटका केही लोकप्रिय कुराहरूको बारेमा, जसमा चाहिँ हाम्रो युवा समाज तथा विद्यार्थी समूहलाई चाहिँ धेरै नै आकर्षित गरेको छ। यसमा चाहिँ ऋण सुविधा दिने एउटा प्रावधान लिएर आएको छ। जस्तै कि हाम्रो स्टार्टअप गर्न चाहनेलाई चाहिँ 25 लाखसम्मको ऋण चाहिँ 1% ब्याज दरमा दिने गरेको छ, जसको लागि चाहिँ कोल्याट्रल स्टार्टअप आफै हुने गर्दछ। र त्यसै गरी स्नातक तह या सोभन्दा माथि अध्ययन गर्नका लागि भनेर उहाँहरूको प्रमाणपत्र धितो राखेर 5%सम्मको ब्याज दरमा 25 लाखसम्मको ऋण दिइने भएको छ। त्यसै गरी 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान ल्यापटप किन्न 1% ब्याज दरमा ऋण दिइने भनेर भनिएको छ। अब यसको कार्यान्वयन कतिको हुन्छ भने त्यो चाहिँ आगामी दिनले बताउने नै छ। अब चाहिँ हामी आयकर सम्बन्धी केही प्रकाश गर्न चाहन्छौँ। यसमा भन्नुपर्दाखेरि हाम्रो व्यापारीहरूदेखि लिएर जो व्यापारसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कस्तो बजेटले चाहिँ सम्बोधन गर्न सकेको छ?
यसमा चाहिँ के छ भन्दाखेरि 20 लाखसम्म कारोबार गर्नेहरूलाई 90% छुट, 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेहरूलाई 75%, त्यसै गरी 50 लाखदेखि 1 करोडसम्मको लागि चाहिँ 50% छुट दिएको छ। त्यस्तै साना करदाताहरूलाई पनि एउटा खुसीको खबर के छ भन्दा D1को जुन लिमिट थियो 20 लाख, त्यसलाई 30 लाख बनाएको छ र जुन प्रफिट भनेको छ D1मा त्यसलाई 2 लाखबाट 3 लाख बनाएको छ। त्यसै गरी D2को अप्पर लिमिटलाई पनि 50 लाखबाट 1 करोड बनाएको छ।
यसमा म केही कुरा जोड्न चाहेँ। यदि हामी भ्याटमा दर्ता छौँ र टर्नओभर लिमिट D1 र D2मा छन् भने पनि हामीले D1 र D2 नै भर्नुपर्ने हुनेछ।
हो।
पहिला पहिला हामीले भ्याटमा दर्ता थियौँ भने D3 भर्थ्यौँ, तर यसमा अब मैले के एउटा अन्यल सिर्जना भएको देख्छु भने हामीले पहिला D3 भर्थ्यौँ र त्यसमा हाम्रो टिडिएस क्लेमहरू, इनपुट भ्याट रिसिभेबलहरू र सेटअप क्यारी फरवर्ड लस बाँकी थियो भने त्यसलाई अब हामीले D1 र D2मा कसरी एडजस्ट गर्छौँ त?
अब यो कुरा चाहिँ अब गभर्मेन्टबाट केही नोटिफिकेसनको प्रतीक्षामा छौँ।
सायद इनपुट फर्म विभिन्न फर्म्सहरू पनि अब परिवर्तन होला हैन। त्यसै गरी सरकारले अब सेयरमा पनि केही चेन्ज लिएर आएको छ। सर्ट टर्म क्यापिटल गेनको लागि चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स भनेर राखेको छ र लङ टर्म क्यापिटल गेनलाई चाहिँ 5% क्यापिटल गेन ट्याक्स भनेर तोकेको छ।
अब भ्याटको कुरा गरौँ। तपाईँले खरिद खाता र बिक्री खाता कर अधिकृतबाट स्वीकृत गर्नुपर्ने छैन। अब तपाईँले आफै सेल्फ भेरिफाई गरे पनि हुनेछ। त्यस्तै डिजेल र एलपी ग्यासमा पनि भ्याट क्लेम गर्न पाइनेछ। त्यसै गरी अब तपाईँले डिजिटल पेमेन्टको माध्यमबाट पे गर्नुभएको छ भने भ्याटको 10% रकम तपाईँले फिर्ता पाउनुहुनेछ।
अनि तपाईँले यहाँनिर चाहिँ एकछिन रोक्न चाहेँ म, यो 10% फिर्ता पाउने कुरा जुन गरिएको छ यो चाहिँ अब कसरी पाउने भन्ने कुरामा चाहिँ अझै अन्यल नै छ।
हजुर।
अब समयलाई खेर नफाली विविध कुराहरूतिर जाउँ है त। गरिबी निवारण कोषहरू खारेज गरी सम्पूर्णलाई सहकारी संस्थामा रूपान्तरण गरिने भएको छ। यस अर्थात् सहकारी संस्थाको सङ्ख्यामा वृद्धि आउने देखिएको छ। विवादित सांसद विकास कोष खारेज गरिएको छ र चुनावमुखी बजेट भनेर चर्चा भए तापनि चुनावको लागि भनेर छुट्टै बजेट छुट्याइएको छैन। के यो बजेट चुनावमुखी बजेट हो? बजेट बनाउन आबद्ध व्यक्तिहरूको भनाइअनुसार बजेट चुनावको मिति तय हुनुभन्दा पहिले नै तयार भइसकेको थियो र नेसनल इलेक्सन कमिसनले आधिकारिक रूपमा खर्चको एस्टिमेसन नगरिसकेको हुनाले बजेटमा समावेश नगरिएको कुरा सुन्नमा आएको छ। खेर यो त आगामी दिनले नै देखाउला। Thank you for watching. Please like, share and subscribe. Until then, stay tuned. Namaste.